सोमबार आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको सङ्कटमा लघुवित्त कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले लघुवित्तका 33 लाख बढी ऋणी भएकाले प्रत्येकको फाइल हेर्न नसक्ने भन्दै संस्थाले हेर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समयमा धेरै लघुवित्तमा सदस्य भएर एउटै व्यक्तिले सबैबाट ऋण लिएर समस्यामा परेको पाइएको भन्दै अब निर्देशिका मार्फत कडाई गर्ने तयारी भइरहेको बताउनुभयो। नेपालले लघुवित्त संस्थाका कर्मचारी बिहान 10 बजेभन्दा अगाडि र बेलुका 11 बजेसम्म ग्राहकको घरमा गएर यातना दिने, गाईबस्तु तान्ने र घरमा चुकुल लगाइदिने काम तत्काल बन्द गर्न आग्रह गर्नुभयो। उहाँले कुनै पनि लघुवित्तले 15% भन्दा बढी ब्याज लिएको भए राष्ट्र बैंकमा उजुरी दिन सबैलाई आग्रह गर्नुभयो। नेपालले लघुवित्त खारेज नभएर देखिएका समस्या समाधान गरी परिमार्जन गर्दै लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय 5 देखि 10% लघुवित्त संस्थाहरूले खराब काम गरेको भन्दै करेक्सन गरिने बताउनुभयो।
कतिवटा सकेसम्म त हामी एउटैमा सीमित हुने होइन भनेदेखि दुईटा वा तिनवटा भन्दा बढी संस्थामा हामी अब संलग्न हुन नपाउने गरेर चाँडै नै निर्देशन जारी गर्ने प्रक्रियामा छौँ। पोलिसी चाहिँ रिफर्महरू हुन्छ, राष्ट्र बैंकले पनि त्यतातिर हेर्छ। त्यस कारणले अब अलिकति समस्याका कुराहरूलाई हामी क्लाइन्ट प्रोटेक्सन फन्ड वा लोन लस प्रोभिजन वा सिएसआर कतातिरका पैसाहरू उपयोग गरेर गर्न सकिन्छ, त्यतातिर पनि लघुवित्तको साथीहरूले चाहिँ सोधिदिन पर्यो। लघुवित्तका साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै सम्मानजनक र व्यावसायिक व्यवहारहरू आफ्नो क्लाइन्टहरूसँग गर्नुहोस्। मैले यहीँबाट हजुरहरूलाई इन्स्ट्रक्ट गरेँ।
त्यस्तै माइक्रो फाइनान्स एसोसिएसन नेपालका अध्यक्ष जगत पोखरेलले धेरै माइक्रो फाइनान्स भएकाले समस्या आएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले दिएको निर्देशिकाभित्र लघुवित्तहरू बसेर काम गर्नुपर्ने र पालना नगरे कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले लघुवित्तले ग्रामीण क्षेत्रमा कसरी लगानी गरेर उत्पादन बढाउने र बजारको व्यवस्थापन गर्ने भन्ने विषयमा लागेको बताउनुभयो।
होइन, धेरै माइक्रो फाइनेन्स भएको कारणले हो या हामीले धेरै सुविधा पाएर हो, अहिले जुन समस्याहरू आएको छ यसलाई हामीले मात्र होइन, हामी सबै मिलेर डोलेनजीले जे भन्नुभयो समस्याहरूलाई हल गरौँ। मलाई लाग्छ राष्ट्र ब्याङ्कले लगाएको क्याप जुन चाहिँ छ ट्याब त्यो छ, त्योभन्दा तलमाथि हामी गर्दैनौँ। यदि गरेका छौँ भने हामी कारवाही गर्नुपर्छ। त्यसमा कतिजना हाम्रो कर्मचारीले कारवाही खानु भएको छ, होइन, पैसा चलाइनु भएको छ, नचलाएको म भन्दिनँ, तिनीहरूलाई चाहिँ हामीले कारवाही पनि गर्नुपर्छ। कतिजना महिला सोझा साना महिलाहरूलाई समेटेर पैसा चलाइदिएको महिलाहरू पनि हुनुहुन्छ।
उहाँले पछिल्लो समय लघुवित्तमा देखिएको समस्याको विषयमा नजिकबाट हेरिरहेको बताउनुभयो। उहाँले लघुवित्तको समस्या समाधान गरेर जान तयार रहेको पनि बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।